सागर थापा एक समयका नेपाली राष्ट्रिय फुटबल टोलीका क्याप्टेन तथा एउटा भरपर्दा डिफेन्डर, तर उनलाई फुटबलर मात्र भन्दा उनको पहिचान अपुरो हुन्थ्यो। जब उनी राष्ट्रिय टोलीको क्याप्टेन बने, नेपाली टोलीको प्रदर्शन नै फरक हुन थालिसकेको थियो। अझ बङ्गलादेश विरुद्ध अन्तिम समयमा उनले प्रहार गरेको त्यो फ्रिकिकले त उनको चर्चा देश र विदेशसम्म पुगेको थियो। त्यो बेला नेपाली फुटबलले बिस्तारै सफलताहरू हात पार्न थालेको थियो। नेपाली टोली पनि अन्य देशहरूसँग प्रतिस्पर्धा गर्न सक्छ भन्ने देखिन थालेको थियो। सागर थापाले करिब 21 वर्षअघि नेपाली राष्ट्रिय टोलीबाट डेब्यू गरेका थिए। 2060 असोजमा एएफसी एसियन कप छनौट अन्तर्गत भियतनाम विरुद्ध उनी पहिलोपटक नेपाली टिममा परेका थिए। त्यति बेला नेपालको फुटबल व्यावसायिक भइसकेको थिएन। खेलाडीहरूलाई खेलेरै जीवन धान्न सक्ने वातावरण बनिसकेको थिएन। तर सागरले भने फुटबल खेलेरै राम्रो आम्दानी गरिरहेका थिए। ललितपुरको हात्तीवनमा अपार्टमेन्ट र व्यक्तिगत गाडी उनले फुटबल खेलेर पुरस्कारमै पाएका थिए। यसबाहेक थुप्रै नगद पुरस्कारहरू पनि पाएका थिए। भर्खर भर्खर अर्धव्यावसायिक भन्न मिल्ने बाटोमा हिँडिरहेको नेपाली फुटबलबाट त्यति ठुलो सफलता हात पार्नु चान्चुने कुरा थिएन। सागरको सफलता अरू फुटबल खेलाडीका लागि पनि खेलेरै जीवन धान्न सकिन्छ भन्ने सन्देश बन्न पुगेको थियो। सिनियर खेलाडीका रूपमा राष्ट्रिय टोली र घरेलु प्रतियोगिता सबैतिर सागरमाथिको भरोसा उच्च थियो। मैदानमा उनको प्रदर्शन पनि सोही अनुरूपको थियो। 2072 असोज 28 गते सागर थापाको लागि मात्र होइन, नेपाली फुटबलकै लागि त्यो दिन एउटा कालो दिन बन्न पुग्यो। त्यति बेलाका राष्ट्रिय टोलीका उपकप्तान सन्दीप राई, गोलरक्षक रितेश थापा, पूर्व खेलाडी विकास सिंह छेत्री र प्रशिक्षक अञ्जन केसीसँगै सागर थापा म्याच फिक्सिङ गरेको आरोपमा पक्राउ परे। सागर थापाको एक दशकदेखिको मेहनत र परिश्रमले बनाएको उचाइ एक सेकेन्डमै धराशायी बन्यो। उनको नाम एकाएक देशलाई चिनाउने हस्तीबाट देशद्रोही र म्याच फिक्सरको रूपमा चिनिन पुग्यो। उनले कमाएको सम्मान र इज्जत एकाएक माटोमा मिल्न पुग्यो। साफ च्याम्पियनसिप 2013 को आयोजना नेपालले गरेको थियो। उक्त टुर्नामेन्टका म्याचहरू 2013 अगस्त 31 देखि सेप्टेम्बर 11 सम्म दशरथ रङ्गशाला र हलचोक मैदानमा भएका थिए। समूह चरणको अन्तिम खेलमा नेपालले भारतलाई 2-1 गोल अन्तरले हराउन सफल भएको थियो। उक्त जितसँगै नेपालले सेमिफाइनलमा स्थान बनाएको थियो। सेमिफाइनलमा नेपालको भेट अफगानिस्तानसँग भयो। अफगानिस्तानसँगको उक्त सेमिफाइनलको 11औं मिनेटमै नेपाली गोलरक्षक किरण चेम्जोङले अपत्यारिदो तरिकाबाट गोल खाए। उनको हातबाट बल फुस्किँदा अफगानिस्तानका खेलाडीले गोल गर्न सफल भए। त्यस खेलको नपत्याउँदो दृश्य त्यतिमै सीमित थिएन। खेलको 86औं मिनटमा नेपालले पेनाल्टी पायो। अफगानिस्तानका गोलकिपरले बल समात्ने क्रममा विमल घरती मगरलाई पेनाल्टी बक्समा किक हानेर लडाएपछि रेफ्रीले नेपाललाई पेनाल्टी दिए। पेनाल्टी प्रहार गर्न रोहित चन्द आए। उनले पेनाल्टीलाई गोलमा परिणत गर्न सकेनन्, तर गोलकिपर पहिले नै आफ्नो लाइनबाट बाहिर निस्केको भनेर रेफ्रीले फेरि नेपाललाई पेनाल्टी प्रहार गर्न दिए। पेनाल्टीका लागि फेरि पनि रोहित चन्द नै आए, तर यसपटक पनि उनी गोल गर्न असफल रहे। त्यस खेल हेर्न दशरथ रङ्गशालामा करिब 20,000 दर्शक उपस्थित थिए। लाखौँले टिभीमा उक्त खेल हेरिरहेका थिए। दर्शकहरूले उक्त घटनालाई खेलकै एउटा पाटोको रूपमा लिए, तर एएफसीले भने यो खेललाई सम्भावित फिक्सिङको रेडारभित्र राखेर हेरिरहेको थियो। एएफसीले नेपालले 2065 कार्तिक 1 गते मलेसियामा खेलेको मोर्डेका कपदेखि नै नेपालका खेलहरूलाई सूक्ष्म रूपमा हेरिरहेको थियो। उक्त प्रतियोगितामा खेलेका खेलहरूमा नेपालले मलेसियासँग 4-0ले हारेको थियो। अफगानिस्तानसँग 2-2 को बराबरी खेल्दा सिएरा लियोनसँग 3-1ले हारेको थियो। विशेष गरी सिएरा लियोनसँगको खेललाई लिएर एएफसीले सूक्ष्म रूपमा अध्ययन गरिरहेको थियो। त्यस प्रतियोगितालाई लिएर विल्सन राज पेरुमलले आफ्नो बायोग्राफीमा समेत लेखेका थिए। सिङ्गापुरका नागरिक विल्सन राज पेरुमल म्याच फिक्सिङ दुनियाँका चर्चित पात्र हुन्। उनी म्याच फिक्सिङ गरेको आरोपमा पटक पटक जेल गइसकेका छन्। उनले सन् 2013मा आफ्नो biography Kelong Kings Confessions of the World Most Prolific Match Fixer प्रकाशन गरेका थिए। उक्त बुकको 7औं च्याप्टरमा the syndicate शीर्षक राखेर उनले मोर्डेका कपबारे उल्लेख गरेका थिए। पेज 272मा उनले लेखेका थिए, सिएरा लियोनसँग नेपालले 4-0 गोल अन्तरले हार्नुपर्ने थियो। नेपाली खेलाडीहरू सहजै हार्न तयार पनि थिए। फिक्सर्सको कन्ट्याक्टमा आउनु अगाडि नै नेपाली खेलाडीहरू करप्ट थिए र मलेसियन एजेन्ट मार्फत मैले उनीहरूसँग कन्ट्याक्ट गरेको थिएँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाका अनुसार त्यति बेला नै फिक्सिङ हुँदैछ भन्ने सूचना एएफसीले एन्फालाई उपलब्ध गराएको थियो। तर त्यति बेलाका एन्फा अध्यक्ष गणेश थापाले खेलाडीहरूलाई कारबाही गर्नुको साटो फिक्सिङ नगर्ने र देशको सेवा गर्ने कसम खुवाए र कुनै अनुसन्धान र कारबाही बिना यसै छाडिदिए। एन्फाले खेलाडीहरूलाई कारबाही गर्ने सङ्केत नदेखाएपछि एएफसी आफै अनुसन्धान गर्न कसियो। यस अनुसन्धानमा एएफसीसँग सहकार्य गर्न स्पोर्ट्स रेडार भन्ने कम्पनी र नेपाल प्रहरी पनि जोडियो। एएफसीको अनुसन्धान प्रतिवेदनले 16देखि 23वटा खेलहरूमा फिक्सिङ भएको देखाएको थियो। सन् 2008मा भएको मोडेगा कप, सन् 2009को साफ च्याम्पियनसिप, सन् 2011मा मलेसियामा भएको मैत्रीपूर्ण खेल, सन् 2011मै फिलिपिन्समा भएको मैत्रीपूर्ण खेल, सन् 2012मा भारतमा भएको नेहरू कप र सन् 2014मा कोरियामा भएको खेल जस्ता खेलहरूमा फिक्सिङ भएको एएफसीले निचोड निकालेको थियो। नेपाली खेलकुदमा त्यसमा पनि मुख्यतः फुटबलमा फिक्सिङको चर्चा धेरै पहिलेदेखि हुँदै आएको थियो, तर त्यसबारे कुनै औपचारिक कारबाही भएको वा ठुला खेलाडी मुछिएको त्यो नै पहिलो घटना थियो। तत्कालीन महानगरीय प्रहरी अपराध महाशाखाले सागर थापा लगायतका खेलाडीहरूलाई 2065 कार्तिक 1 गतेदेखि 2071 भदौ 29 गतेसम्म विभिन्न 8 खेलहरूमा फिक्सिङ गरेको आरोप लगायो। अनुसन्धानले म्याच फिक्सिङ बापत पैसा पठाउने एजेन्टहरूमा विल्सन राज, टिटानी परिसयामी र केशवन पटान रहेको र उनीहरूले वेस्टर्न युनियन मनी ट्रान्सफर र साइबर मनी ट्रान्सफर मार्फत नेपालमा पैसा पठाएको उल्लेख गरेको थियो। मलेसियन नागरिक केशवन पठानले सन् 2009 डिसेम्बर 13मा अन्जन केसीको नाममा रु 3,67,596 र रितेश थापाको नाममा रु 2,20,175 पठाएको कुरा अनुसन्धान प्रतिवेदनमा खुलाइएको थियो। जुन बेला ती पैसाहरू नेपाल आएको थियो, ठिक त्यही समयमा नेपाल बङ्गलादेशको ढाकामा साफ च्याम्पियनसिप खेल्दै थियो। त्यस्तै सन् 2011 अक्टोबर 19मा र सन् 2012 सेप्टेम्बर 3मा पनि केशवन पठानले नै अन्जन केसी लगायतका विभिन्न व्यक्तिको नाममा नेपालमा पैसा पठाएको अनुसन्धानले देखाएको थियो। यसरी पैसा पाउने व्यक्तिहरूमा विनोद खड्का, बबिता विष्ट, उत्सव पौडेल, अन्जन केसीको आमा शोभा केसी र रितेश थापाको भाइ सिकन्दर थापा समेत थिए। सन् 2011मा पैसा पठाउनुभन्दा करिब एक हप्ता अगाडि सन् 2011 अक्टोबर 11मा फिलिपिन्ससँग भएको खेलमा नेपाल 4-0ले हारेको थियो। त्यस्तै 2012 अगस्त 22देखि सेप्टेम्बर 2सम्म नेपालले भारतमा नेहरू गोल्ड कप खेलेको थियो। माथि भनिएका बाहेकका अरू बेला पनि विभिन्न विदेशी व्यक्तिहरूको नामबाट उनीहरूलाई पैसा आउने गरेको प्रहरी अनुसन्धानले देखाएको थियो। त्यसैले ती पैसाहरू म्याच फिक्सिङ बापतको पैसा भएको अनुसन्धानमा संलग्न भएका निकायहरूको ठहर थियो। त्यस्तै 2015 अक्टोबर 25मा महानगरीय अपराध शाखाले एएफसीलाई एउटा पत्र लेखेको थियो। त्यस पत्रमा अपराध शाखाले एएफसीसँग म्याच फिक्सिङको आशंका गरिएको खेलहरूको विवरण, पैसा पठाउने विदेशी व्यक्तिहरूको विवरण र नेपालले फुटबल खेलेको दौरानमा आशंका गरिएका ठाउँहरूको बारेमा प्रश्न सोधेको थियो। उक्त पत्रको जवाफमा एएफसीले 2015 अक्टोबर 28मा एउटा पत्र पठायो, जसमा यस्तो लेखिएको थियो: The AFC Integrity Unit in collaboration with its key partners has consolidated information which strongly suggests that Nepali football players and officials have undertaken activities related to match fixing. अर्थात् एएफसीले नेपालको खेलहरूमा म्याच फिक्सिङ भएको कुरा प्रष्टसँगै खुलाएको थियो। त्यस पत्रलाई पनि नेपाल प्रहरीले यस घटनाको प्रमाणको रूपमा पेश गरेको थियो। पक्राउ परेका खेलाडीहरूले सुरुमा प्रहरी सामु फिक्सिङ गरेको स्वीकार गरे, तर त्यतिबेला नेपालमा म्याच फिक्सिङ जस्ता घटनाहरूलाई नियमन गर्ने कानुन समेत थिएन। एन्फा, नेपाल प्रहरी र कानुन निकायहरू यस घटनामा अलमल जस्तै थिए। महानगरीय प्रहरी अपराध महाशाखाले नेपालमा म्याच फिक्सिङ सम्बन्धी कानुन नभएकोले पक्राउ परेका खेलाडी विरुद्ध राज्य विरुद्ध अपराध गरेको कसुरमा मुद्दा चलाउनु पर्ने निष्कर्ष सरकारी वकिलहरूलाई दिएको थियो। सोही अनुसार उनीहरूलाई राज्य विरुद्धको अपराध र सजाय ऐन 2046को दफा 3 को उपदफा 3.1 अनुसार राष्ट्र विरुद्धको अपराधमा मुद्दा दायर गरियो। तर खेलाडीहरूले थुनछेक बहसका क्रममा भने आफूहरूले म्याच फिक्सिङ नगरेको बयान दिए। अन्जन केसीले आफूलाई विदेशी क्लबमा ट्रायल गर्नको लागि बोलाइएको र त्यसकै लागि विदेशबाट पैसा आएको बयान दिएका थिए। उनले बयानका क्रममा केशवन पट्टानलाई आफूले पस्मिना, ह्यान्डिक्राफ्टका सामान र ग्रिन टी जस्ता सामानहरू पठाइदिने गरेको र त्यसकै लागि केशवनले पैसा पठाइदिएको बताएका थिए। त्यस्तै उनीहरूले प्रहरीले सोधपुछका क्रममा जबरजस्ती बोल्न लगाएको भन्दै बहसका क्रममा इन्कारी बयान दिएका थिए। त्यस्तै रितेश थापाले पनि आफूले पाएको पैसा कम्बोडियाको फुटबल लिग खेल्नको लागि त्यहाँको स्थानीय क्लबबाट आएको बयान दिएका थिए। आफूले पाएको पैसा म्याच फिक्सिङको नभई टिकट र एडभान्सको रूपमा आएको उनले बताएका थिए। बहसका आधारमा विशेष अदालतका न्यायाधीशहरू मोहन रमण भट्टराई, भूपेन्द्र प्रसाद राई र महेश प्रसाद पुडासैनीको इजलासले खेलाडीहरूलाई धरौटीमा रिहा गर्ने आदेश दियो। इजलासले म्याच फिक्सिङ पुष्टि नभएको बताए पनि अन्जन र रितेशले रकम बुझेको भन्ने प्रमाणित गरेको थियो। अदालतले आदेश दिने क्रममा प्रतिवादीहरूले कसुर गरेकै होइन भन्ने अवस्था देखिएन भनेको थियो। अदालतले प्रशिक्षक केसी र गोलरक्षक रितेशसँग 5-5 लाख, सागरसँग 1,50,000 तथा सन्दीप राई र विकास सिंह छेत्रीसँग 50-50 हजार धरौटी लिएर रिहा गरेको थियो। विशेष अदालतको निर्णय विरुद्ध सरकारी वकिल कार्यालय सर्वोच्च अदालत गयो, तर सर्वोच्चले पनि 2077 असार 2 गते उनीहरूले राज्य विरुद्ध अपराध गरेको नठहर्ने भन्दै सफाई दियो। कानुनको अभावमा अभियोग दाबी पुग्न नसक्ने भन्दै सर्वोच्चले पनि विशेष अदालतकै आदेशलाई सदर गर्यो। तर सर्वोच्चको फैसला आउँदासम्म धेरै ढिला भइसकेको थियो। खेलाडीहरू पक्राउ परेपछि एएफसी, स्पोर्ट्स रेडार र युएफएको इन्टेग्रिटी कमिटीले छुट्टै अनुसन्धान गरी उनीहरूलाई फुटबलबाट आजीवन प्रतिबन्ध लगाउने निर्णय गरिसकेको थियो। आजीवन प्रतिबन्ध लागेपछि सागरसहित 5 जना खेलाडीहरूले आफूमाथि लगाइएको आरोप अस्वीकार गर्दै एएफसीको अपिल कमिटीमा पुनरावेदन गरे। तर उनीहरू दोषी रहेको भन्दै उनीहरूको अपिल 2073 भदौ दोस्रो हप्ता अपिल कमिटीले खारेज गरिदियो। त्यसपछि उनीहरूसँग फेरि फुटबलमा फर्किन एउटा मात्र बाटो थियो, Court of Arbitration for Sports जाने। तर त्यो निकै खर्चिलो र झन्झटिलो प्रक्रिया थियो। कोर्ट अफ आर्बिट्रेसनमा जान एन्फाको तर्फबाट कुनै सहयोग भएन र खेलाडीहरू पनि आफ्नो करियरको अन्त्यतिर आइपुगिसकेका थिए। त्यसैले उनीहरू फेरि फुटबल मैदानमा फर्किने बाटो सदाको लागि बन्द भयो। उक्त म्याच फिक्सिङको घटनाले खेलाडी र नेपाली फुटबलमा एउटा नयाँ मोड ल्याइदियो। त्यति बेलासम्मका फुटबलका नियामक निकायहरूको आँखा खोलिदियो। तर आरोपित फुटबलरहरूको करियर भने सदाको लागि अन्त्य भयो। करिब 20,000 अमेरिकी डलर खर्च गरेर कोर्ट अफ आर्बिट्रेसनमा जान आर्थिक रूपले सम्भव थिएन। उक्त घटना भएको करिब 9 वर्ष बितिसकेको छ। सागर थापा त्यस घटनापछि गुमनाम जस्तै छन्। एउटा इन्टरभ्यूमा उनले राष्ट्रिय टोलीबाट एउटा अन्तिम खेल खेलेर रिटायर हुन मन छ भने पनि अहिलेकै अवस्थामा त्यो सम्भव छैन, किनकि उनीमाथि अझै पनि एएफसी र युएफएको आजीवन प्रतिबन्ध रहेको छ। खेल जीवनको क्रममा उनले थुप्रै पुरस्कारहरू पाएका थिए। विभिन्न ब्रान्डहरूको ब्रान्ड एम्बेसडर बनेका थिए। उनले पुरस्कार बापत ललितपुरको हात्तीवनमा अपार्टमेन्ट र व्यक्तिगत गाडी पाएका थिए। खेलेरै 2-3 ठाउँमा जग्गा पनि जोडेका थिए। तर फिक्सिङपछि न त उनीसँग फुटबल रह्यो न त कमाउने बाटो नै। जीवनभर फुटबल मात्र खेलेका उनीसँग फुटबल नै रहेन। प्रतिबन्धमा परेपछि पहिलोपटक उनले 2079मा विराटनगरमा भेटरान फुटबल खेलेका थिए। तर उनले एन्फाले सञ्चालन गरेका कुनै पनि प्रतियोगिताहरू भने खेल्न पाएनन्। फुटबलबाटै जीवन धानिरहेको खेलाडीले खेल्न नपाउँदा गुजारा धान्न पनि गाह्रो पर्दै गयो। घर चलाउन श्रीमतीको कमाइमा भर पर्नु पर्यो। समस्या पर्दै गएपछि उनले जग्गा र कार समेत बेच्नु पर्यो। अपार्टमेन्ट धितोमा राख्नु पर्यो। तर उनको सङ्घर्ष त्यतिमै सीमित रहेन। नियमित आम्दानीको स्रोतका लागि उनी विदेशिनु पर्यो। रोजगारीको लागि भन्दै उनी अस्ट्रेलिया हानिए। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।